नमस्कार, प्लस वान टेलिभिजनको स्क्रिनमा यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम प्लस वान संवाद र प्लस वान संवादमा म सन्तोष पटेल हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। कार्यक्रम प्लस वान संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतम, र प्रखर वक्ताको रूपमा चिनिने र हालै निर्वाचित, लगभग एक महिनाभन्दा केही दिन बढी भएको छ चुनाव, हालै निर्वाचित उहाँ निर्वाचनमा उहाँ अध्यक्ष पदमा निर्वाचित हुनुहुन्छ। उहाँ जितिसकेपछि उहाँको यो सङ्घप्रतिको पहिलो प्राथमिकता के हुन्छ, उहाँ यो सङ्घलाई कसरी अगाडि बढाउनुहुन्छ र यो करिडोरमा यहाँका औद्योगिक व्यवसायीले खेपिरहेका चुनौतीहरू के के छन्, ती चुनौतीलाई समाधान गर्न यो सङ्घको भूमिका के हुन्छ, उहाँको नेतृत्वले के भूमिका खेल्छ आदि विषयहरूमा हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला स्वागत गरौँ सर, स्वागत छ यहाँलाई।
धन्यवाद सन्तोष बाबु।
यहाँले जितिसकेपछि कार्यक्रममा आसन ग्रहण बाहेक, अतिथिको रूपमा उपस्थित बाहेक अरू केही काम गर्न सक्नुभएको छैन। एक महिना लगभग 20 दिन हुन लाग्यो।
होइन, त्यस्तो होइन।
खास के हो?
तपाईँलाई गुनासो कसले आयो कसले भन्यो थाहा छैन मलाई। यो एक महिना 20 दिनमा ऐतिहासिक काम भएका छन्। मेरो टिम, जुन मेरो पदाधिकारीको टिम छ, उनीहरू हाम्रो कामको स्पिड हेरेर असाध्यै खुसी छन्। हामीले एक महिनामा, तपाईँले खुद्रा व्यापारीको गुनासो छ भन्नुभयो, हामीले खुद्रा व्यापारीको एउटा ठुलो भेला गराएर तिमीहरूको वैध व्यापारमा, फेरि मेरो शब्द सम्झिनुहोस्, वैध व्यापारको लागि हामी कुनै पनि समस्या आयो भनेदेखि हामी जोसँग पनि लड्छौँ, जोसँग पनि जान्छौँ र तिमीहरूको साथमा हुन्छौँ। शर्त एउटा, हामीलाई साथमा अगाडि पठाउने, तिमीहरू पछाडि भाग्ने गर्न चाहिँ पाउँदैनौ, तिमीहरू पनि हिँड्नुपर्छ, हामी सँगै हुनुपर्छ। सँगै हिँड्दाखेरि तिम्रो वैध व्यापारको लागि हामी कुनै पनि समस्या हडल्सलाई हामी त्यसको चाहिँ पार लगाउनको लागि, त्यसलाई चाहिँ गर्नको लागि हामी छौँ भनेका छौँ। त्यति मात्रै भनेको छैन, खुद्रा व्यापारी मात्रै होइन। यही एक महिना 20 दिनको बिचमा बजेटको कुराहरू आयो। हामीले सिरिज अफ मिटिङ गरेका छौँ बजेटलाई। अहिले देशको अर्थतन्त्र नाजुक अवस्थामा छ। तपाईँलाई भन्नुपर्दा बडा दुःखको साथ भन्नुपर्छ, एज it is अवस्थामा यो अर्थतन्त्रले मुलुक चल्दैन, मुलुक मोटामोटी आर्थिक रूपले फेलियर हुन्छ, त्यो अवस्था छ। हामी त्यसको एउटा पाङ्ग्रो, एउटा रथको एउटा पाङ्ग्रो हौँ, अथवा हामी राजस्व उठाएर दिने, सरकार खर्च गर्ने हो। राजस्व उठ्ने अवस्था छैन। समस्या कहाँनिर छ भने राजस्व उठ्ने अवस्था छैन। त्यस्तो अवस्थामा सरकारलाई उद्योग व्यवसायप्रति मैत्रीपूर्ण व्यवहार गर, औद्योगिक उद्योग व्यवस्थापनको लागि नयाँ पोलिसी देऊ, नयाँ नीति देऊ, नयाँ ऐन देऊ, कानुन देऊ र हामीलाई काम गर्न सजिलो गरी काम गरेर खान देऊ। हामी काम गर्छौँ, उद्योग गर्छौँ, त्यसमा बढी दुःख नदेऊ, झन्डट नगर, धेरै शासन गर्ने धेरै लेयर नराख, गल्ती गर्नलाई कारवाही गर, कडा कारवाही गर। हामी जो राम्रो काम गर्छौँ, सहकारी गर्छौँ, त्यसलाई देऊ र हामी राजस्व तिर्छौँ, तिमी सरकार चलाऊ। कमसेकम एउटा 20 वर्षे आर्थिक नीति देऊ, स्थायी, संसदले पास गरेर, एउटा मन्त्रीले आएर चेन्ज गर्न नसकोस्, संसदले 2/3 बहुमतले पास गरेर आर्थिक नीति देऊ भनेर हामीले एउटा पोइन्टमा पुर्याएका छौँ। हामीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घले त्यो आवाज उठायो। अहिले सबै उद्योग वाणिज्य सङ्घको, नेपाल उद्योग वाणिज्य सङ्घको आवाज त्यही स्थिर आर्थिक नीति भइरहेछ, नेपाल चेम्बर अफ कमर्सको त्यही भइरहेछ, सिएनआईको त्यही भइरहेछ। हामीले उठायौँ यो आवाज हो, हामी त्यो गतिमा त्यतातिर लागिराखेका छौँ। तेस्रो कुरा, तपाईँलाई यो मैले यहाँको सुविधा दिनुपर्छ। कुनै पनि खुद्रा व्यापारी के उद्योगिक व्यवसायलाई समस्या होस् भनेर हामीले टोल फ्री नम्बर लिएर चाहिँ त्यसमा कार्यान्वयन गरिरहेका छौँ। कसैले केही गुनासो गर्यो भने सिधा गुनासो हामीसँग गरोस्, हामी उसको जायज गुनासो सुन्छौँ। उसले उसको गुनासो नआइकन हामी के गरेर जाने। चौथो, करको अनेकौँ समस्या छन्। करको समस्यालाई समाधान गर्न हामीले चाहिँ एप्स डेभलप गरेर काम गरिरहेका छौँ। कसैको केही पऱ्यो भने आएको छैन, भइसकेको छ, कार्यान्वयन भइसकेको छ।
एप्स डेभलप भइसकेको छ, अनि तपाईँको कार्यकालमा जस्तै अब यहाँको जुन नेतृत्वको जुन टिम छ, त्यो टिममा पदाधिकारीहरूबिच तालमेल छ अहिले?
असाध्यै राम्रो तालमेल छ, असाध्यै राम्रो आएको छ। हामी हरेक कुरा सल्लाह गरेर गर्छौँ। सल्लाह दुई किसिमले गर्छौँ, औपचारिक पनि गर्छौँ, अनौपचारिक गर्छौँ, भेटेर गर्दछौँ, जति आवश्यक छ त्यति गर्दछौँ। तालमेल छ एकदम। हाम्रो एक, हामी सबै एक ढिक्का छौँ। वीरगञ्जको विकासलाई, यहाँको चाहिँ खुद्रा व्यापारको विकासलाई, ठुला उद्योगको विकासलाई, समाजको विकासलाई, सबैको लागि हामी एक ढिक्का छौँ। एक नासले सबै खटिरहेका छौँ, हिँडिरहेका छौँ, गरिरहेका छौँ।
हाम्रो त्यसमा तालमेलको केही समस्या छैन।
अब यहाँको नेतृत्वको टिमले यो सङ्घलाई कसरी अगाडि बढाउँछ?
टिम यस्तो
सङ्घ अब अहिले कुन स्तरमा छ र कुन स्तरमा पुग्छ यहाँ कार्यकालमा?
छ, सङ्घको भनेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घ के हो भनेर पहिले बुझ्नु पर्यो। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको यहाँको कार्य समिति हो, यहाँको पदाधिकारी हो, हाम्रा साधारण सदस्य हुन् एक नम्बर चाहिँ। दुई नम्बर चाहिँ हाम्रा पूर्व अध्यक्षहरू हुन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घभन्दा माथि कसैले बुझ्दाखेरि के भन्छ, पूर्व अध्यक्ष हुन्, यहाँका ठुला उद्योग व्यवसायी हुन्। तेस्रो यहाँका खुद्रा व्यवसायी, खुद्रा व्यापारी व्यवसायी हुन्। यी सबैको हितको लागि सबैलाई समन्वय गरेर एउटा चाहिँ पहिलेको हाम्रो जुन बेला वीरगञ्ज उद्योग वाणिज्यको स्वर्णिम इतिहास थियो, स्वर्णिम इतिहासको अवस्थामा हामीलाई लैजानको लागि सबै सेक्टरमा हामीले एकैसाथ काम सुरु गरिरहेका छौँ र कामको रिजल्ट राम्रो छ, हामी राम्रो गर्दछौँ। र वीरगञ्ज उद्योग वाणिज्य सङ्घको हाम्रो पुरानो आजभन्दा 20 वर्ष अगाडिको, 25 वर्ष अगाडिको स्वर्णिम काल थियो जुन, यसलाई वीरगञ्ज उद्योग वाणिज्य सङ्घले के बोल्छ हामी त्यही बोल्नुपर्छ भनेर सबै उद्योग वाणिज्य सङ्घले हेर्थे, केन्द्रले पनि हेर्थ्यो। त्यो अवस्थामा हामी यसलाई पुर्याउँछौँ, लिएर जान्छौँ र सबैभन्दा बढी हाम्रो सङ्ख्या भनेको खुद्रा व्यवसाय छ, उनीहरूलाई संरक्षण गर्छौँ, ठुला उद्योगीहरूलाई नीतिमा सहयोग गर्दछौँ र सरकारसँग चाहिँ औद्योगिक मैत्री नीति ल्याउनको लागि हामी लबिङ गर्दछौँ, औद्योगिक मैत्री बजेट ल्याउनको लागि हामी लबिङ गर्दछौँ। र
जसरी सर, जसरी पटक पटक कार्यक्रममा हामी सुन्छौँ उहाँहरू पीडा पोख्नुहुन्छ, वीरगञ्जका व्यवसायीहरूको समस्या छ, एकातिर पीडा छ। त अहिले हाल यो वीरगञ्ज औद्योगिक क्षेत्रले भोगिरहेको चुनौतीहरू के के हुन् र ती चुनौती समाधान गर्न वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पहल के हुनुहुन्छ, अध्यक्षजीको नेतृत्वको टिमको भूमिका के हुन्छ, के भन्नुहुन्छ?
दुईवटा भन्नु तपाईँले, वीरगञ्ज क्षेत्रले दुईतर्फ चुनौती भोगेको छ। एउटा अवैध कारोबारको चुनौती भोगेको छ, जस्तो हाम्रो बोर्डर सीमा छ, राज्यले मिलाइदिएन, कस्तो छ भने राज्यले भन्सार मिलाइदिनुपर्छ। इन्डियातिर सामान सस्तो, नेपालतिर महँगो भयो भनेदेखि के हुन्छ, मान्छे त सबै उता जान्छ, ग्राहक उता बढ्छ।
ग्राहक उता बढ्छ,
अहिले त्यही भइरहेको, त्यो के कारणले भन्दाखेरि भन्सार दरबन्दीको र करको कारणले भयो। त्यो हुनु हुँदैन, नहुने बाटो छन्। हामीले राज्यलाई के भनेका छौँ भनेदेखि इन्डियामा पनि जीएसटी लाग्छ, मोटामोटी एभरेजमा 12% जीएसटी लाग्छ कुनै पनि सामानमा। दोस्रो सबैको गरेर जीएसटी भनेको अहिले एउटै भइसकेको छ, लाग्छ।
स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको
दोस्रो कुरो के लाग्छ भनेदेखि कुनै पनि सामान अवैध ल्याउनु पऱ्यो भने क्यारिङ खर्च लाग्छ, महँगो पर्छ, त्यो चोरी गरेर ल्याउनु पऱ्यो, महँगो, दुईवटा खर्च जोड एकातिर। अनि तिमीले लिने भन्सार कति हो, भ्याट कति हो जोड, र तिमीले चाहिँ के भने त्यो इन्डियाको करको बराबरमा जीएसटी र क्यारिङ खर्चको बराबरमा मात्रै भन्सार लगिदेऊ, भन्सार लगाइदेऊ। कमसेकम सरकारलाई हाम्रो कुरा विश्वास छैन। अहिले यसो गरौँ, 100वटा सबभन्दा बढी आउने सामानहरू, नेपाल आउने सामानहरू, चोरी हुने सामान भनौँ, अब त अवैध आउने सामानहरू के चाहिँ हो आइडेन्टिफाई गरौँ हामीले 100वटा सामान। त्यो सामान हामी एक वर्षको लागि परीक्षणकालमा दिउँ र एउटा कुरा बिर्साइदिउँ सबैलाई, त्यो जसले 2 नम्बर काम गर्छ त्यसलाई के बिर्साइदिउँ भनेदेखि अब त मेरो 1 नम्बरबाटै सामान आउँछ, किन 2 नम्बर काम गर्नु पऱ्यो, किन मैले चाहिँ अवैध कारोबार गर्नु पऱ्यो भनेर चाहिँ पहिले यो 1 नम्बर कारोबारमा गर्ने अथवा वैध कारोबारको च्यानलमा सबै उद्यमी, सबै कारोबारीहरूलाई लिएर आउँ। दोस्रो के गरौँ भनेदेखि बोर्डर साइडमा एउटा ठुलो करिब 15-20 लाख, यो 1700 किलोमिटर बोर्डरमा 15-20 लाख पपुलेसन चाहिँ यही कारोबार गरेर जीवन चलाएको छ। त्यसको आर्थिक अवस्था राम्रो छैन, 3 पुस्तादेखि एकै छ। अब त्यसलाई शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा प्राथमिकता दिएर त्यहाँ कार्यक्रम सञ्चालन गरौँ। कसैले त्यो उसले अहिले गरेको कार्यक्रममा इज्जत छैन, उसले त्यो तर बाँच्नु छ, गरिरहेछ, उसलाई इज्जतिलो काममा लैजाउँ र यो कामबाट बिर्साइदिउँ भनिसकेपछि हाम्रो के छ, अवैधको समस्या सकिन्छ। हामी यसलाई सरकारलाई धेरै नै स्ट्रङ लबी गरिरहेको छौँ, केही न केही यसपालको बजेटमा यो कुराहरू उल्लेख भएर आउँछ, हुन्छ, जो आउँदा पनि कन्भिन्स हुन्छ हामीले एउटा कुरा। दोस्रो कुरो उद्योगीहरूको अहिले उद्योगहरू सबै नै मरेको अवस्था छ, उद्योगहरू 25 देखि 30% समस्या छ। यहाँको सजिलो छ भन्नलाई, उद्योग छैन, चलेको छैन भन्छ, के कारणले भन्दा कारण हेर्ने, सरकारले हामीलाई उद्योग चलाउनलाई बिल्कुल सहयोग गरेन। सहयोग गरेन म एउटा पहिलो पोइन्ट आउँछु, उद्योग चलाउनलाई बिजुली चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। बिजुली नै दिँदैन, 12 घन्टा लोड सेडिङ छ, कहिल्यै क्वालिटीको बिजुली दिँदैन। अनि मुखले उद्योग गर भन्ने अनि बिजुली नदिने उद्योग बन्छ, उद्योग चल्यो। सरकारको कस्तो छ भनेदेखि यस्ता कुराहरूमा जो उद्योग मैत्री नीति छैनन्, ऐन छन्, एउटा 20वटा निकाय छ एउटा उद्योगीलाई चिमोट्ने, जसले वैध कारोबार गरेको छ त्यसलाई चाहिँ मोनिटरिङ गर्ने 20वटा निकाय छ, 20 तरिकाले दुःख दिन्छ, यो नगर, तिमीले हामीलाई फ्रीली इकोनोमीको आर्थिक कारोबार गर्न देऊ, उद्योग गर्न देऊ, हामीमध्ये कसैले गलत गर्छ भने त्यसलाई कडा कारबाही गर। तिमीसँग हेर्ने 50वटा एङ्गल छ, 50वटा छ, त्यो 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 देऊ र हामी उद्योग गरेर राजस्व तिर्छौँ, तिमी सरकार चलाएर बस, एउटा स्थायी नीति देऊ भनेर हामीले मागेका छौँ। ठुलो लबिङ गरेका छौँ, यो सबभन्दा अहिलेको उपलब्धि हो। तेस्रो कुरा, यो जुन सुशासन छैन मुलुकमा, अहिले एउटा उद्योग स्थापना गर्न जानु पर्यो भनेदेखि त्यो चार किल्ला सिफारिस गर्न जानु पर्यो भने महाभारत हुन्छ,
महिनौ लाग्छ,
महिनौ लाग्छ। मात्रै होइन, वार्ड चाहिँ बार्गेनिङ गर्छ। मैले चुनाव लड्दाखेरि 25 लाख खर्च गरेँ, मलाई 10 लाख रुपियाँ त घुस दे भन्छ। हामी कतिजनालाई घुस बाँड्ने, कतिजनालाई घुस दिएर उद्योग गर्ने, हामी किन गर्ने उद्योग गरेर? हामी पनि त गरी खान सक्छौँ, बिना पैसाको काहीँ काम हुँदैन।
बिना पैसाको कहीँ काम हुँदैन।
हरेक ठाउँमा हडल छ, हरेक छ। स्थानीय सरकार उद्योग मैत्री छैन, सहयोगी छैन, उसलाई कर मात्रै चाहिएको छ, त्यो कर कसरी आउँछ बढाउँछ भने त्यो छैन। त्यस कारण त्यो कुराहरूलाई चाहिँ नगर, तिमीहरूले चाहिँ यो
भन्नाले वीरगञ्जको यो उद्योग क्षेत्रको समस्या भनेको अवैध कारोबार हो।
गर। अवैध कारोबार हो व्यवसायमा,
अर्को कुरा राज्यले व्यवसायलाई सहयोग गरेको छैन,
राज्यले व्यवसाय गरेको छ कि छैन म भन्दिनँ, तपाईँ भन्नुहोस्।
व्यवसायलाई सहयोग गरेको छैन, उद्योगिक व्यवसायलाई
राज्यले उद्योगलाई पनि सहयोग गरेन। एउटा कुरा भन्छु नि म, उद्योगको प्राथमिकता भनेको उद्योगको उत्पादन गर्नु हो। उत्पादन गर्नलाई के चाहियो? बिजुली चाहियो कि चाहिएन? पहिलो शर्त हो नि।
चाहिन्छ।
राज्यले बिजुली दिएन, तपाईँलाई चाहिँ क्वालिटीको बिजुली दिएन, गुणस्तरीय बिजुली दिएन, उत्पादन हुन्छ? अनि मुखले भनेर उत्पादन गर्नु भन्छ। राज्यले त के भन्थ्यो कि औद्योगिक क्षेत्रहरूमा, औद्योगिक कोरिडोरहरूमा जहाँ
उद्योगिक व्यवसायलाई राज्यले बिजुली दिएन, सहयोग गरेन भने राज्यलाई दबाब दिने खालको वीरगञ्ज।
दबाब दिएर, दबाब कति दिने होला दिने, तपाईँले नै हेर्नुभयो, कमसेकम हप्ताको एउटा विज्ञप्ति आउँछ, क्वालिटीको बिजुली देऊ हामी उत्पादन गर्छौँ भनेर। आजको दिन कस्तो राम्रो छ भनेदेखि आजको दिन एउटा एरियामा क्वालिटीको बिजुली दियो भनेदेखि कपडामा हामी आत्मनिर्भर हुन्छौँ, त्यस्तो छ। तर बिजुली दिएन, जेनेरेटर चलाएर कपडा उत्पादन गरेर हामी सब भारत चिनसँग कम्पिटिसन गर्न सक्छौँ त? त्यस कारण के छ भनेदेखि राज्यले हामीलाई चाहिने पूर्वाधार दिनु पर्यो, अनावश्यक चिमोट्नु भएन, गुन्डा लफुवाहरू लगाएर घेर्नु भएन, करको दर एउटै हुनु पर्यो, एउटा एक दर कर गुणा। स्थानीय सरकारको कर छ छुट्टै छ, प्रदेश सरकारको कर छुट्टै छ, सङ्घीय सरकारको छुट्टै छ, दोहोरो तेह्रो छ, बाटामा चाहिँ गुन्डाहरू राखेर चाहिँ कर उठाएको छ, गाडी रोकेको छ। उद्योगीहरू भनेको चोर हो, उसको त आफ्नो भ्याटको कारोबार छ, कर उठाउनु पर्यो, तैँले यो कर लाग्यो, तैँले यसरी उठाएर तेरो भ्याट बिलमा दिए, तैँले तेरो रेकर्डमा दिए भने भइहाल्छ नि। भनेपछि के छ भनेदेखि धेरै यस्ता समस्याहरू छन् जो राज्यले गरिदिनु पर्ने। त्यति गरिसकेपछि हामी मुलुकलाई चाहिँ आर्थिक रूपले सबल बनाउँछौँ, उद्योग गरेर गर्छौँ। र भन्सारका समस्या छन्, करका समस्या छन्, यो पुनः अडिटको समस्या छ, जता जहाँ अप्ठ्यारो पार्नुपर्ने हो राज्यले सजिलो भूमिका खेलेको छैन। यो नगर, सुशासन देऊ, पहिलो कुरो त पारदर्शी शासन र सुशासन देऊ हामीलाई। अनि थोरै शासन गर, धेरै शासन नगर, धेरै धेरै लेयर्सले चाहिँ म परीक्षण गर्नु पर्दैन, निरीक्षण गर्नु पर्दैन उद्योगलाई। उद्योगीले गर्छ, गलत गरेर भने एकै ठाउँमा भेटाइन्छ, त्यसलाई कारवाही गर भनेर हामीले भनिरहेका छौँ, मागिरहेका छौँ राज्यसँग।
अब सीमा व्यापारलाई सरल बनाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ, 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 सकिन्छ।
सकिन्छ भने वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पहल के हुन्छ, योजना के छ?
हामीले के भन्यौँ भनेदेखि सीमामा सबभन्दा बढी 2 नम्बरबाट आयात हुने सामान के हो हामी आइडेन्टिफाई गर्न सक्छौँ। पहिले आइडेन्टिफाई गरौँ, 100वटा सामानलाई एक ठाउँमा राखौँ। त्यो राखिसकेपछि त्यसमा इन्डियामा के छ कस्ट, धेरै जसो आउने इन्डियन सामान हो यो, इन्डियामा कस्ट के छ, त्यसमा GST कति लागेको छ र क्यारिङ चार्ज हुन्छ कति लाग्छ, त्यो हिसाब गरौँ। त्यो हिसाब गरेपछि त्यही अनुसारले कर लगाउँ, राज्य एकचोटि उदार होस्। त्यो जसले आजसम्म अवैध कारोबार गरिरहेको छ त्यसलाई वैध कारोबारको च्यानलमा ल्याउनलाई चाहिँ बाटो बनाउँ, सम्झाउँ एकचोटि, वैध बिस्तारै वैध कारोबार आउँछ। अनि जो अवैध कारोबार गर्ने एउटा चाहिँ भरिया छ, त्यसलाई भरिया भनौँ, मैले नराम्रो शब्द भनेको होइन, जसले त्यो पेसा गरेर बसेको छ त्यसलाई चाहिँ शिक्षा दिउँ, स्वास्थ्यको दिउँ, रोजगारी दिउँ, नगदे बालीको खेती गरिदिउँ, त्यसलाई चाहिँ त्यहाँबाट त्यो कोही धनी छैन, 3 पुस्तादेखि एउटै झुप्रोमा बसिरहेको छ, तर उसको पेसा पेट पाल्नलाई गरिरहेको छ, त्यसलाई गरिदिउँ। र यो कुरालाई बिस्तारै बिर्साएर लैजाउँ, यो कुराहरूलाई चाहिँ बिर्साएर अनि वैध कारोबारमा ल्याउन थालौँ। अनि भोलि राजस्व आफूलाई आउँछ, अहिलेको भन्दा 4 गुणा बढी गरेर आउँछ, तपाईँले थोरै राजस्व लिए पनि धेरै हुन्छ, त्यो गरौँ। र अब अहिले सरकारलाई हाम्रो कुरा विश्वास लाग्दैन भने एउटा काम गरौँ न, अहिले 100वटा आइटम 100वटा गर्न गाह्रो छ भने 50वटा गरौँ, त्यहाँभन्दा घटी नगरौँ, 50वटा आइडेन्टिफाई गरौँ, त्यसमा हामीले भनेको कुरा परीक्षण गरौँ। एक वर्ष अलिकति घाटै लाग्यो, हाम्रो फेल भयो भने पनि सरकारलाई थाहा त भयो नि अर्को बाटो के गर्नुपर्छ भनेर त्यो फेल हुँदैन। योभन्दा अचुक मन्त्रै छैन।
त्यो गरौँ हामीले भनिरहेको छौँ।
अब जसरी यहाँले भन्नुभयो कि सरकारले दोहोरो तेहोरो कर लिँदैछ, सङ्घ सरकारको आफ्नो कर छ, प्रदेश सरकारको आफ्नो कर छ, स्थानीय सरकारले आफ्नै तरिकाले मनपर्ने तरिकाले कर लिन्छ। यो अब जसरी कर प्रणाली भन्सार र नीतिगत सुधारका लागि वीरगञ्ज उद्योग वाणिज्य सङ्घले के दबाब सिर्जना गर्छ?
हामीले बजेट आउँदैछ, कर प्रणालीले हामीले कमसेकम 100वटा सुझाव दिएका छौँ। यहाँ राजस्व सचिव आउनुभयो, टोटल अर्थ मन्त्रालयको टिम आयो, उनीहरूलाई सुझाव दिएका छौँ, कार्यक्रमहरू गरेका छौँ। हामीले अर्थ मन्त्रालय हिजो पनि म 2 दिन अगाडि उद्योग वाणिज्य महासङ्घमा गएर सुझाव गरेर दिएर आएको। यस्ता धेरै सिरिज अफ मिटिङ गरेको छौँ, सिरिजहरू गरेको छौँ, चिठी लेखेका छौँ, भनेको छौँ, राजस्व विभागलाई लेखेको छौँ, भन्सार विभागलाई लेखेको छौँ, आन्तरिक राजस्व विभागलाई लेखेको छौँ। हामी त्यसमा चाहिँ के छ भने उद्योगिक व्यवसायबाट तिम्रो के समस्या हो, के गर्नुपर्छ सुझाव लेखेका छौँ, खुद्रा व्यवसाय सुझाव लेखेका छौँ। हामीले गर्नुपर्ने काम त्यसमा सबै गरेका छौँ र इफेक्टिभ गरेका छौँ। अब तर त्यसको रिजल्ट नआइकन थाहा हुँदैन। अब बजेट आओस्, रिजल्ट हेरौँ। सरकारले सुनेन भने सरकार नै फस्छ, हामी केही फस्दैनौँ। दाल र भात त जसले पनि खाएको छ नि, हामीले अर्को पेसा गरेर पनि खान्छौँ नि, अथवा गएर गर्छौँ नि। हामी समाजको प्रबुद्ध वर्ग हो नि। भोलि राज्य हामीले उद्योग गऱ्यौँ न, हाम्रो कुरा सुनाएन भनेदेखि राज्य कसरी चल्छ, पैसा कहाँ आउँछ? त्यस कारण के भने हाम्रो कुरा उसले सुन्नुपर्छ। धेरै हामीले लबिङ गरेका छौँ, सुन्छ, यसपालि हामी धेरै आशा छौँ र सरकारले गरेको पनि छ। अहिले गरेको अहिले 6वटा ऐन संशोधन गर्यो, जस्तो औद्योगिक व्यवसाय विरोधी ऐन, त्यो 6वटा ऐन संशोधन गर्यो। त्यति मात्रै होइन, अरू 23वटा अंश ऐन संशोधन गर्छु भनेर कमिटमेन्ट गरिरहेको छ। अब सरकारसँग पनि बाध्यता छ, उद्योगको विकास नगरेर राजस्व जस्तो के छ भनेदेखि उद्योगीलाई उत्साहित नगरिकन मुलुक चल्नेवाला छैन। त्यो गर्नलाई उसलाई पनि बाध्यता छ, ऊ लागिरहेछ, तर उसको स्पिड स्लो छ, हामीलाई चाँडै चाहिएको छ। स्लो स्पिडलाई पर्खिने समय छैन, मुलुकले भ्याउँदैन। समस्या अहिलेको यही हो, हाम्रो दुईजनाको जुदाइ त्यही हो। तर त्यहाँ नपुगिकन सुख छैन। सरकार हाम्रो बाटोमा आउनुपर्छ, आउँछ आउँछ आउँछ, ठोक्को आउँछ।
जसरी हामी पटक पटक सुनिरहेका हुन्छौँ, ब्याङ्कले चर्को ब्याज लियो, यो गर्यो त्यो गर्यो। अब वीरगञ्ज उद्योग वाणिज्य सङ्घले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सहकार्य गरेर व्यवसायहरूलाई राहत दिने खालको कुनै योजनाहरू बनाएको छ कि छैन?
तपाईँले 2-3 वर्ष अगाडिको कुरा गर्नु, ब्याङ्कमा अहिले नेपालको इतिहासमा सबैभन्दा सस्तो ब्याज दरको टाइम हो अहिले। तर त्यहाँ भनेदेखि ब्याज दर चाहिँ सस्तो छ, त्यहाँ ऋण लिने प्रक्रियामा चाहिँ केही झन्डटिलो छ ऋण चाहिँ किन अहिले 6 खरबभन्दा माथि पैसा चाहिँ ऋण नलागिकन बसेको छ।
झन्झट त छ।
त्यो दुईवटा कारणले हो। एउटा औद्योगिक व्यवसायलाई सरकारले बढी चाहिँ अनुगमन गरो, नियमन गरो, बढी नियमन गर्दाखेरि उसको प्रेस्टिज रहेन। त्यो रहनुभन्दा बरु ब्याङ्कमा पैसा राख्ने, फिक्सबाट खाने, खान त जसले पनि खान्छन्, धेरै कारोबार नगर्ने भनेर उनीहरूले हात लत्तो छोडे। दोस्रो कुरा ब्याङ्कले के गर्यो भनेदेखि आफ्नो नियम कानुनहरू बढी कडा बनायो, जुन व्यवहारिक थिएन। अब अहिले ब्याङ्कले जब पैसा ब्याङ्कमा थुप्रियो, उसले बुझ्यो यो के छ भनेदेखि मैले नसुधारिकन हुँदैन, ब्याङ्क पनि त्यतातिर लागिरहेको छ। उद्योग व्यवसाय पनि औद्योगिक वातावरण बनाउनु भने त पैसा लिन्छ, कारोबार गर्छ, उद्योग स्थापना गरिहाल्छ नि। त्यो बाटोमा लैजानलाई हामीले कोसिस गरिरहेका छौँ।
जसरी आजको समयमा प्राय धेरैले व्यवसायलाई नयाँ व्यवसाय लगानी व्यवसायतर्फ कसैले आकर्षित भइरहेको छैन, नयाँ लगानीकर्ताहरूको पनि कमी छ। त व्यवसाय तथा यो व्यापार प्रवर्धनलाई तथा नयाँ लगानीकर्तालाई आकर्षित गर्न यहाँसँग यो वीरगञ्ज उद्योग वाणिज्य संघ कुनै योजनाहरू छ कि छैन?
हामीले दिएका छौँ त भनेर के भनेदेखि त्यो मैले भने कम शासन गरेर सुशासन देऊ, कम शासन गरेर सुशासन देऊ, औद्योगिक वातावरण बनाऊ, बिजुली देऊ, हामी उद्योग जति पनि गर्न तयार छौँ, हाम्रो पूर्वाधार देऊ, उद्योगलाई औद्योगिक कोरिडोर देऊ, औद्योगिक क्षेत्र देऊ भनेर केही पनि सुन्दैन सरकार, ऐनमा भएको कुरा पनि सुन्दैन। तर अब नसुनिकन सुख छैन, ढिलो सुन्ला उसैलाई नोक्सान हुन्छ। हामी त जे गरेर पनि बसिहाल्छौँ नि, गरेर गर्छौँ। त्यो गरेर गरेर हामीले त धेरै ठुलो लबिङ गरेको छौँ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले केन्द्र पछाडिको बलियो लबिङ हो हाम्रो। हाम्रो हरेक इस्युमा छलफल हुन्छ, हरेक इस्युमा जान्छ, गरिरहेको छौँ हामी, त्यो लबिङ गरिरहेका छौँ, गइराखेका छौँ। त्यसमा कुनै हामी तर्फबाट चुक छैन, सरकारले नै गर्नुपर्ने काम छ। केही गरिरहेछ तर स्पिड छैन। त्यो यो स्पिडमा अहिले हिँडेर टालटुलले कामले हुँदैन। ड्रास्टिक यो औद्योगिक जस्तो आर्थिक सुधारको लागि सरकारले ड्रास्टिकली चाँडै काम गर्नुपर्छ, त्यतातिर दबाब दिइरहेको छौँ हामीले।
जस्तै यो हाल नेपालको समग्र आर्थिक अवस्थाको कुरा गर्नुपर्दा यहाँले कसरी देख्नुभएको छ?
जस्तो सरकारको आर्थिक अवस्था राम्रो छैन, दुईवटा बाटो हो। सरकारको आर्थिक राजस्व उठेको छैन, खर्च बढी छ, खर्चमा पनि चालु खर्च बढी छ, अनि राजस्व छैन, अनि विकास खर्च गर्नलाई पैसा छैन।
पुँजीगत खर्च गर्नलाई पैसा छैन, खर्चै हुँदैन, पैसा हुनु पर्यो नि खर्च हुनलाई। भए जति तलब भत्ता, ज्येष्ठ नागरिक भत्ता, आर्मी पुलिस अनि के छ भने पेन्सन आदिमा सबै सक्छ। त्यो पैसा कुनै उत्पादनमूलक पैसा होइन। अनि सरकार बाँकी यो अनिवार्य दायित्वभित्र पऱ्यो, उसले त्यो खर्च गर्नै पऱ्यो, दिनै पऱ्यो। अनि अर्को कुरा के छ भनेदेखि पुँजीगत खर्च छैन, पुँजीगत खर्च नभएपछि बजारबाट पैसा घुमेन, बजारमा पैसा भएन, कुनै पनि काम भएन। त्यस कारण के छ भनेदेखि मोटामोटी आर्थिक अप्ठ्यारो अवस्थामा छ सरकार। झन् आगो त आउने बजेटमा त झन् कस्तो छ भनेदेखि अरू दायित्वहरू थपिँदैछ, आम्दानी छैन, आम्दानी बढ्ने स्रोत पनि छैन। सरकारको के छ भने आम्दानी बढाउनु त, आम्दानी बढाउनलाई हामीले उद्योग गर्नु पऱ्यो, हामीलाई बढी हेला गर्छ। के छ भनेदेखि हामीलाई चाहिँ बढी नियमन गर्छ, हामीले उद्योग गर्न छोडिदिउँ, हात बाँधेर बसेका छौँ, चुप्प लगाएर बसेका छौँ, कसैले नयाँ उद्योग खोलेको छैन। अनि त्यो अवस्था हुँदाखेरि उसको आम्दानी हुँदैन। अब सरकारले नीति ल्याएर चाहिँ हामीलाई चाहिँ के छ भनेदेखि विश्वासमा लिएर फ्रीली पारदर्शी हिसाबले उद्योग गरेर खान दिने वातावरण भयो। त्यो सरकार भनेको स्थानीय सरकार पनि हो, ऊ पनि उद्योग मात्रै छैन भन्यो भने यो सुध्रिने हो, होइन भनेदेखि मुलुक आर्थिक अराजकतिर जान्छ। लेखेर राख्नुहोस्, 1 2 3 आर्थिक अराजकतातिर जान्छ। त्यसले कसलाई समाउँछ, कसलाई छोड्छ, कसलाई समाउँछ मलाई थाहा छैन, तर जान्छ।
यो इकोनोमिक क्राइसिसले, यो आर्थिक मन्दीले उद्योगिक व्यवसायहरूलाई के असर पारेको छ?
गाह्रो छ नि, हामीले उद्योगै बढाएको छैनौँ, गाह्रो छ। तर हामीले के गर्यौँ भनेदेखि सरकारले अति दुःख दियो, अति बढी नियमन गर्यो, उद्योग गर्दैनौँ भनेर गरेर बसेका छौँ। गाह्रो छ, हामीले काम गर्न पाएको छैनौँ, हाम्रो क्षमता देखाउन पाएका छैनौँ। हाम्रो आफ्नो चाहिँ के भन्दा राज्यलाई हामीले हाम्रो राज्यप्रतिको दायित्व पुरा भएको छैन, सबै कुरा गाह्रोहरू छ। तर गाह्रो छ के भन्दाखेरि गाह्रो हाम्रो कारणले होइन, सरकारकै कारणले। अनेक हरेक दिनमा नियमहरू छ, मन्त्री आयोगको नियम चेन्ज हुन्छ, आर्थिक नीति चेन्ज हुन्छ, एकचोटि गएर गर्छ, कुनै नियम स्थिरता छैन। त्यसैले त हामीले आर्थिक स्थिरताको लागि आर्थिक स्थिरताको नीति दियौँ, कमसेकम 20 वर्ष स्थिर नीति दियौँ, संसदको दुई तिहाईबाट पास गरेर भनेको, त्यसै भनेको हो त, त्यही कारणले भनेको हो। देऊ, हामीलाई गाह्रो छ, काम गर्न पाएको छैन, काम गरेर राजस्व तिर्छौँ, हामी ढुक्क तिर्छौँ, राष्ट्रिय पुँजीपति बन्छौँ, पुँजी बढाउँछौँ, ठुला उद्योगहरू गर्छौँ, उद्योग बढाउँदै जान्छौँ भनेर हामीले भनेको छ। तर त्यो वातावरण सरकारलाई दिनु पऱ्यो नि त। अलिकति उद्योग गरेपछि अनि एउटा न एउटा नियम लगाएर, एउटा एउटा चाहिँ लगाएर त्यसलाई झ्याप्प सिध्याइदिने, अनि अर्को कसरी गर्ने, समस्या त्यहाँनिर छ।
जस्तै केही दिनपछि अब सरकारले बजेट ल्याउँछ, यहाँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घले र यहाँहरूले कस्तो बजेटको अपेक्षा राख्नुभएको छ?
हामीले 101वटा सुझाव दिएका छौँ बजेटको अपेक्षा राखेर, लामो छ यति 100 त्यो यहाँ भन्न उद्योग मैत्री बजेट देऊ, एक नम्बर चिज, तिनवटा सारांश भन्छु।
101।
दुई चालु खर्च घटाऊ, यति चालु राज्यको अहिले स्रोतले यति चालु खर्च धान्दैन, जेसुकै गरेर घटाऊ। हामीसँग पर्टिकुलर मिटिङमा बस्यो भने यो पोइन्टमा घट्न सक्छ र हामी बताइदिन्छौँ। अहिले यति छोटो टाइममा मैले बताउँदिनँ। र चालु खर्च घटाऊ, पुँजीगत खर्च बढाऊ, वित्तीय व्यवस्थापन खर्च, तिनवटा खर्च छ, चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन खर्च। वित्तीय व्यवस्थापन खर्च गलत पैसा लिएर चाहिँ जनताको भारमा ऋण नलगाऊ। चौथो कुरो के छ भनेदेखि यो जुन अवैध कारोबार रोक, जे जे गर्नुपर्छ यसलाई सुधार्ने बाटो हामीले दिएका छौँ। यो अहिलेको क्राइसिस भनेको राजस्व, त्यसले गर्दा राजस्व उठ्छ, राजस्व बढ्दछ, गएर गएर हामीले मोटामोटी दिएको सुझाव यही नै हो। र अनि कर लगाएर मात्रै हुँदैन, कर लगाएर मात्रै होइन, तिमीले बढी कर लगाइन्छौ सबै अवैधमा कारोबार जान्छ, त्यो मिलाएर गर भनेको छ। मोटामोटी हामीले भनेको त्यही नै हो, त्यसैमा छौँ हामी।
जसरी फेरि हामी म यहाँको व्यवसायतर्फ फेरि फर्किन चाहन्छु। आयात निर्यात व्यापारमा सरल बनाउन सङ्घको कुनै पहल छ कि छैन?
धेरै पहल छ। हामी त हरेक मञ्चमा, हाम्रो यो हरेक प्लेटफर्ममा तिमीले यो गर, आयात निर्यात गर्न गर, सजिलो गरी भन्सार झन्झटिलो नहोस्, बढी कर नलगाऊ, एक पारदर्शी शासन गर, त्यहाँ एक सबैलाई एकरूप गर भनेर आयात निर्यातमा हामीले त्यो भनि नै राखेका छौँ। सरकार अहिले यतिखेर 7 दिनको सूचना दिएर एमआरपी लगाउँछु भन्छ, नाटक बाहेक के गर्ने, 7 दिनमा कहीँ एमआरपी लाग्छ सूचना गरेर? त्यसलाई त कमसेकम 3 वर्ष होमवर्क गर्नुपर्छ। फेरि अहिलेको त्यो डेट एक्सपायर औषधि जस्तो हो एमआरपी भनेको, कतिवटा चिजमा लगाउने, के गर्ने, 2-4 चिजमा 5वटा गर्ने हो कि सबैलाई गर अनि बजारलाई आतङ्कित गर्छ। त्यो कुरो यस्तो कुरा नगर, यो हचुवाको भरमा चाहिँ लहरको भरमा केही पनि नगर। केही कुरा गर्नुपर्छ हामीलाई बोलाऊ, हाम्रो संस्थालाई बोलाऊ, हामी सिन्सियर सल्लाह दिन्छौँ। राज्यप्रति हाम्रो पनि माया छ, दया छ, त्यसलाई सिन्सियर सल्लाह दिन्छु, त्यो सल्लाह अनुसार गर भनेर भनिरहेको छु। धेरै मञ्चमा भनेको छु, केही न केही प्रभाव पर्छ। एकैचोटि सबै कुरा हामीले भनेको भन्नु नि त रामराज्य इस्ट्याब्लिस हुन्थ्यो, त्यो हुँदैन, सरकारले गर्दैन, रिसोर्स पनि नहोला, केही न केही प्रभाव पर्छ, आउँछ, हामीले भनेको कुराहरू आउँछ।
वा स्थानीय उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन वीरगञ्ज उद्योग वाणिज्य सङ्घको कुनै योजना छ कि छैन? या छ भने के छ?
वीरगञ्ज उद्योग वाणिज्य सङ्घले के गर्ने?
त्यो सबै राज्य यहाँ स्थानीय उद्योगलाई प्रतिस्पर्धी बनाउनलाई सबभन्दा पहिले राज्यले के बिउ दिनु पर्यो हो? तपाईँलाई भन्छु, एक बिउ दिँदैन, मल दिनु पर्यो हो, मल दिँदैन, सिँचाइ दिनु पर्यो हो, सिँचाइ दिँदैन हो।
दिँदैन, दिँदैन।
अनि तपाईँले उत्पादन गरेको सामान किनिदिनु पर्यो हो, किनिदिनु पर्यो, किनिदिँदैन, सपोर्टिङ प्राइसमा किनिदिँदैन, अनि के भने किनिदिइहाल्यो भने टाइममा भुक्तान दिँदैन, अनि कसरी प्रतिस्पर्धी हुन्छ तपाईँको त्यो?
हो।
अनि निर्वाहमुखी तपाईँको बाजेको, तपाईँको पालासम्म भन्दा तपाईँको बाजेसम्म के हो भने खेती गर्यो, अनि त्यतिखेर वर्षभरि आउने धान खान्छ, पुग्यो, उसलाई अरू केही चाहिएन जीवन, तरकारी पनि चाहिएन, राम्रो लुगा पनि चाहिएन, बच्चा बच्ची पढाउनु, त्यो संस्कारबाट हुर्केको होइन हामी, म पनि त्यही संस्कारबाट हुर्केको होइन। अब अहिलेको आवश्यकता चेन्ज हो। अनि यो निर्वाहमुखी खेतीबाट यो आउँछ। तपाईँले भनेको व्यावसायिक खेतीको लागि जग्गा चाहिँ प्लटिङ गरेर जग्गा चाहिँ के चक्लाबन्दी गर्न दिनु पर्दैन, एउटा जग्गामा चाहिँ सबै कुरा एकै ठाउँ दिने व्यवस्था गर्नु पर्दैन, गरेको छ त। मुखले भाषण गरेर चाहिँ कृषि नीति कृषि नीति भन्छ, केही ठुला बडाहरूलाई ठगेर खानुदेखि बाहेक के नीति छ? केही गरेको छ? राज्यले खर्च गरेको छ, त्यो खर्चको सदुपयोग कहाँ भएको छ? त्यो गरेको छ त राज्यले त। अब त्यसरी सोध्नु पऱ्यो नि त। म एक बिघा खेतमा खेती गरेर एउटा परिवार पाल्न सक्छु, मसँग त्यो चाहिँ वैज्ञानिक आधार छ, आधुनिक आधार छ भनेर एउटा कृषकलाई बुझाउनु परेन? बुझाएको छ त। त्यस कारण त्यो हुँदैन, त्यो त राज्यले नै गर्नुपर्छ, हामीले गरेर केही हुँदैन। हामी यसरी गर भनेर भनिरहेका छौँ, तिमीले गर्नुपर्ने चाहिँ कुरा यो है, चक्लाबन्दी गर, मल देऊ, बिउ देऊ, पानी देऊ, किनिदेऊ, कृषकलाई चाहिँ इज्जत देऊ, हामीले भनिरहेका छौँ त। हामीले भन्ने कुरा त्यही हो त। मैले त्यही कुरा लेख्दै थिएँ, यो हुमा हामी आत्मनिर्भर हुन्छौँ भनेर अहिले जगदीश बाबुले माग्नुभएको छ,
यहाँलाई अघि कृषि नीतिको कुरा गर्नुभयो। मध्य प्रदेशलाई यदि कृषिको हब बनायो भने देश समृद्ध हुन्छ।
समृद्ध हुन्छ। कहाँ यो नेपाल अधिराज्यभरलाई मध्य प्रदेशले खाद्यान्न, चिनी र नगदे बाली तरकारीमा चाहिँ समृद्ध आत्मनिर्भर बनाउन सक्छ।
कार्यक्रमको अन्तमा छौँ र एउटा अन्तिम प्रश्न यहाँसँग गर्न चाहन्छु, वीरगञ्ज उद्योग वाणिज्य संघ जोडेर आउने 5 वर्षभित्रमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई यहाँले अब कुन स्तरमा देख्न चाहनुहुन्छ?
5 वर्षको म जिम्मा लिन्न, 2 वर्षको जिम्मा लिन्छु।
यो 2 वर्षको कार्यकाल त यहाँको हो नि,
मेरो कार्यकाल हो, पछाडिको के हुन्छ थाहा छैन। मेरो 2 वर्ष कार्यकालमा म पुरानो जुन यसको साख थियो, वीरगञ्ज उद्योग वाणिज्य सङ्घले सही कुरामा कोहीसँग झुक्नु पर्दैन, एक नम्बर चिज, कोहीसँग झुक्नु पर्दैन, जायज कुरा हुन्छ त्यसको लबिङ गर्छ। 2 नम्बर चिज, पुरानो साख थियो वीरगञ्ज उद्योग वाणिज्य सङ्घले बोलेपछि के बोलो भनेर केन्द्रदेखि अरू जिल्ला उद्योग वाणिज्य सङ्घले जुन हेर्थे त्यो हेर्ने पोइन्टमा पुग्दछौँ हामी। र के छ भने वीरगञ्ज उद्योग वाणिज्य सङ्घ भनेको एउटा चाहिँ
त्यो युग फर्किन्छ कि फर्किँदैन?
एकदम 100% फर्किन्छ लेखेर हेर्नु होला। अर्को 2 वर्ष होइन, आजको 1 वर्ष 9 महिना तपाईँ यही टिभीमा इन्टरभ्यू लिएर आउनुहुन्छ, तपाईँले फर्काउनु भयो त कसरी भनेर तपाईँले मलाई सोध्नुहुन्छ, म यसरी यसरी भनेर भन्दछु, त्यहाँ पुग्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतम हुनुहुन्थ्यो र हामी कार्यक्रम प्लस वान संवाद मार्फत उहाँले यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई कसरी अगाडि बढाउनुहुन्छ, यहाँका औद्योगिक व्यवसायीलाई कसरी उहाँको समस्यामा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको भूमिका के हुन्छ आदि इत्यादि धेरै विषयमा हामी छलफल गऱ्यौँ। आउने दिनमा पनि हामी विभिन्न विषयमा उहाँहरूसँग छलफल गरिरहनेछौँ। कार्यक्रम प्लस वान संवादबाट क्यामेराम्यान सुमनसँगै सन्तोष पटेल, हेर्दै गर्नुहोला प्लस वान फोर टेलिभिजन।